त बेचेर खाएको भनेको छु त मैले, बेचिया जग्गा फेरि खोज्न पाइन्छ भने।
होइन, उहाँको त्यो कार्यक्रम भन्दा पनि
उसो भए त मलाई त बर्बाद बनाइहाल्छ नि।
के चाहिँ बर्बाद हुन्छ ठ्याक्कै भन्नुहोस् त।
म बर्बाद हुँदैन त, मैले कठार आएर घडेर किने अर्का जग्गा।
त्यसो भए के चाहिँ घाटा हुन्छ क्या? मानौ ओलीले त्यहाँ गएर प्रतिवाद गर्यो होइन, त्यो भूमि मेरो हो भन्यो भने चाहिँ उनलाई के घाटा हुन्छ ठ्याक्कै भन्नुहोस् त।
सुन्नु न सुन्नु, अब सुन्नुहोस्, मैले भद्रपुरा किने त्यो जग्गा अब पहिला बेचिसकेका मान्छे छ नि, उसले यो मेरै हो भनेर त्यो छोरो आयो भनेदेखि म बर्बाद हुन्न।
प्रधानमन्त्रीले गर्नुपर्छ, उहाँको जिम्मेवारी हो नि त।
नगर्नुको कारण भनेको हिजो पैसा बुझेर ल्याप्चे हानेको
अनि त्यस्तो तपाईँको प्रमाण हुनु पऱ्यो नि त। तपाईँले आरोपको भरमा त आरोप जे पनि लगाइदिए भयो नि त।
प्रमाण गरे के रे प्रमाण रे घुसकाएको प्रमाण तपाईँलाई साथी राख्नुपर्ने।
तपाईँले आरोपको भरमा आरोप त,
अनि तपाईँ अहिले प्रमाण खोज्ने कहिले जन्मिया?
अनि तपाईँले आरोपको भरमा आरोप त लगाउन पायो नि त।
2000 सुन्नुहोस्, 2052 साल माघ 29 गते बेच्या, तपाईँ जन्मिया कहिले? यस्ता फटाहरूले तपाईँको लिपुलेख ल्याउँछन्, बेच्या लिपुलेख हो, ज्यानगानी आउँदैन। सहकारीको पैसा ज्यानगानी आउँदैन।
बेचेको हो, बेचेको भन्नुभयो कसले?
त्यो बेचेर लिएर आएर किने होइन घडेरी भने कस्तो कुरा गर्नुहुन्छ?
तपाईँको ठोकुवा हो, प्रमाण छ तपाईँसँग?
ठोकुवा मैले प्रश्न भन्दैछु नि, लिपुलेख भनेको नारायण टाढा छ, 17 रोपनीमा फैलिया छ, बुढानीलो नगरपालिका भनिन्छ अहिले, जहाँ शरणार्थी राणाको निवास छ। योभन्दा प्रश्न कति भन्नुपर्छ?
आर्जो राणाको,
कति योभन्दा प्रश्न कति भन्ने अब तपाईँलाई? अझ नि बुझ्नु भएन। अर्को कुटी गाउँ भन्ने ठाउँ यी बालकोटा पर्छ, 2 रोपनीमा फैलिया छ, सूर्यविनायक नगरपालिकाको। मैले पटक पटक भनेको छु, यो किन भने थाहा छ? तपाईँ अहिले गएर आज भोलि जुनसुकै टिकटकमा हेर्नुहोस्, राधाकृष्ण मैनालीको कुरो सुन्नुहोस् हो। हिजोको दिन एमाले फुट्या मैले देखाएको छ। महाकाली सन्धिमा विपक्षमा जानुपर्छ भनेर भोट हाल्नुपर्छ भने मनमोहनले भनेको ठाउँको विरुद्धमा गएर भोट हालेर पक्षमा जाने भने भोट हाले मान्छे शारदा घिमिरे सभासद छ के सभामुख छ, त्यतिकै दोष लाग्छ छैन मैले यहाँ
देवराज घिमिरे,
हो। शारदा घिमिरे महाकालीलाई शारदा भन्छन् के भारतमा, होइन?
ठिक छ।
त्यो सन्धि त्यही गराएको, त्यही मान्छे यहीँ छ। अनि तपाईँको
म त 2060 मा जन्मेको,
हो, तपाईँ 8 वर्ष पहिला तपाईँको बाउको त परै जाओस्, आमाकै बिहे गरेको थिएन त्यति बेला बेच्या कुरो अहिले आएर राष्ट्रवाद भनेर उफ्रेर करार हुन्छ। राष्ट्रवाद हो, आउँछ मजाले पचाउँछ, हाजमलाई खाएर बसिया मान्छे। के को साइड इफेक्ट यिनलाई? सुँगुरलाई फोहोर खाएर रोग लाग्छ थाहा छ तपाईँलाई?
लाग्दैन।
सुँगुरलाई फोहोर खाएर रोग लाग्यो थाहा छ तपाईँलाई?
अनि देशको प्रधानमन्त्रीलाई तपाईँले सुँगुरसँग तुलना गर्ने, एउटा सुँगुरसँग?
ऊ जस्तो देख्यो त्यस्तै भन्ने त हो नि। मेरो सोच त्यति थियो त्यति नै भने मैले, ठिक छ, मेरो सोच त्यति थियो त्यति नै भने मैले, पाइन्छ नि त।
अहिले त विरोधीहरूलाई क्र्याप झ्याप पारेर लैजा।
मेरो सोचै घटिया छ त के गर्नु त अब
ओके, जस्तो अहिले
हो? 70देखिको प्रधानमन्त्रीको नाम शेरचन्द ओली होइन।
हो
शेरचन्द ओली हुँदैखेरि प्रधानमन्त्री कार्यालयमा बस्दैखेरि डङ डङ फुटाएर बाटो खने होइन। खड्गेगिरी 4 वर्षसम्म प्रधानमन्त्री थियो होइन, निक्लिँदा अहिले दिन चुचे नक्सा निकाल्यो, त्यहाँभन्दा अगाडि बाटो खने दिन कहाँ गइथ्यो रे त्यो? त्यो मान्छे कहाँ गइथ्यो? त्यो ठोरीमा राम मन्दिरको लागि मूर्ति बनाएर बसेको थियो
भनेको त्यो सस्तो लोकप्रियता जस्तो मात्रै भयो होइन, चुच्चे नक्सा सार्वजनिक।
हो। त्यसलाई भनिन्छ हावा। किनभने हिजो बन्दै गर्दा तपाईँलाई थाहा हुने कुरो भएन नि। मलाई
दर्शक बिना यति बेला हामीसँग हुनुहुन्छ पछिल्लो समयमा राम्रो राजनीतिक विश्लेषण गर्नुहुन्छ उहाँले, बोधराज नेउपाने हुनुहुन्छ। हामी समसामयिक राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली चिन भ्रमणमा जानुभएको छ, त्यहाँ पुगी पनि सक्नु भएको छ। त्यहाँका उच्च अधिकारीले उहाँलाई भव्य स्वागत गरेको अवस्था पनि छ। र यो सँगै लिपुलेख, लिम्पियाधुरा र कालापानी, जुन लिपुलेखबाट छिमेकी राष्ट्र चिन र भारतले दुई देशबीच व्यापार सम्झौता गरेको पत्र सार्वजनिक भयो र त्यो चर्चाको विषय बनिरहेको छ। र प्रधानमन्त्रीले चिन भ्रमणका क्रममा यो विषयलाई कसरी उठाउँछन् या उठाउँछन् कि उठाउँदैनन्, यसलाई महत्त्वका रूपमा हेरिएको छ। यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ, अन्य विषयमा पनि हामी छलफल गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अब मैले पृष्ठभूमिमा पनि यहाँलाई जानकारी गराइसकेको छु, आज प्रधानमन्त्री चिन पुगिसक्नु भएको छ। एउटा महत्त्वको विषय राष्ट्रियतासँग जोडिएको, अझ प्रधानमन्त्रीले विशेष गरी उठाउनु पर्ने विषय, उहाँ फेरि विदेश नीतिमा अरूभन्दा अब्बल प्रधानमन्त्री भनेर चर्चा पनि पाउनु भएको यसअघि होइन। जस्तो लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा प्रधानमन्त्रीले के साँच्चीकै चिनसँग डटेर कुरा उठाउलान्, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ जहाँसम्म उठाउँदैनन्, उठायो भने पनि त्यहाँ प्राथमिकता गर्ने गरी उठाउँदैनन्।
मलाई जहाँसम्म लाग्छ, किनभने यिनका नेचर हामीले देखेका छौँ। बाध्यता किनभने हाम्रो विदेश भ्रमणमा कसैले सम्मेलन राख्यो भने जाने नै हुन् होइन। यिनीहरूसँग भोटको राजनीतिका निम्ति केही गर्नु छ, त्यसका निम्ति यिनीहरू चुनावी माहौलका निम्ति बोल्लान्, मतको निम्ति, राज्यको निम्ति अहिले भएका शेरचन्द ओलीबाट आश गर्नु हुँदैन। किनभने तपाईँले विगत देख्नु भएको छ नि, यो नानीबाबु दाहाल भन्ने मान्छे भारतलाई कम्फर्टेबल हो, प्रधानमन्त्री भइदिए, कम्फर्टेबल प्रधानमन्त्री भएको होइन हो।
हो।
अनि त्यसपछि गएर शेरबहादुर देउवाको तपाईँलाई थाहा छँदैछ, महाकाली सन्धिदेखि लिएर गएर जम्मैमा गए पछाडि जे जे होस् आफू गर्ने हो, आफूलाई दाम आउँछ भने पछाडि कमिसन चाहिए पछाडि कन्भिन्स भइहाल्ने हो, राष्ट्रहितको लागि होइन। अनि उसको देखिहाल्नुभयो, चुच्चे नक्सा निकाल्ने, किताब छाप्नु नदिने, चुच्चे नक्सा निकाल्ने, नोटमा नछाप्ने, चुच्चे नक्सा निकाल्ने, जग्गा नल्याउने, विपक्षमा हुँदाखेरि के भन्ने, तिमीहरू हुतियाराहरूले बोल्न सक्छौ, भारतबाट जग्गा फिर्ता ल्याउँछौ भनेर भन्ने। अनि आफू सत्तामा भएको बेला हिजो सदनमा बस्ने बेला त्यहाँ गएर कुरो राख्न पाइन्छ पाइँदैन, त्यो विषयमा कुरा गरौँ या नगरौँ, ए त्यसको बारेमा कुरा यो it's game over भनिदियो भने बोल्न पाइँदैन। त्यसकारण सदनमा यो बारेमा म कुरो राख्छु भन्न सकेन, किनभने बोलिखेर जान्छ। अब थाहा पाइसक्यो नि त, अब मान्छेले बुझ्ने भयो नि त।
जस्तो तपाईँले यसो भनिरहँदा
यहाँ सुन्नुहोस्, सबै सिद्धिनु दिनुहोस् होइन। त्यसो भन्ने खाले भन्ने हो, त्यसको लागि नबोले हो। अब नबोल्दा नबोल्दै नै बोलिहाल्यो भनेदेखि हाम्रो त के छ भनेदेखि होइन, खोक्रे राष्ट्रवाद, होइन, यो मैले विदेशीले नागरिकता नदिया हुनाले राष्ट्रवाद, अमेरिकाले पिआर नदिया हुनाले राष्ट्रवाद, डिबीमा आफ्नो नाम ननिस्किया हुनाले राष्ट्रवाद, जुन देशको मन्त्री सचिवहरू विदेशी नागरिकता लिएर यो देशमा बस्छ, जुन देशमा अहिले मन्त्रीमण्डलमा भएका अथवा नयाँ सभासदहरू श्रीमती छोराछोरी विदेशमा लिएर गएर अजगमा राखेर यो देशमा राजनीति गर्छ, जुन देशमा यो देशको दोहन गरेको पैसा श्रीमतीका नाममा विकसित देशमा लिएर गएर घरबार जम्मै जोडेर यो देशमा थप कति लुट्न पाइन्छ भनेर लुट्न बस्ने धने गुरुङ जस्ता, श्रीमती र छोराछोरीलाई विदेश छोडेर 18औं तहको अफिसर खाएर मन्त्री नै पड्काउँछु कि भनेर आएको स्वर्णिम वाग्ले जस्ता, हेर्नुहोस् पात्रहरू नाति नातिना जम्मै राखेर नेपालको राजनीति मात्रै गरेर बसेका मिनेन्द्र रिजालहरू जस्ता। मिनेन्द्र रिजालको नाति कहाँ छन्? हो, देशको धेरै जनसङ्ख्या बाहिर छ, हाम्रा सन्तान पनि बाहिर छन्, तर हाम्रा सन्तान बाहिर किन भए? जनताका सन्तान बाहिर हुनुको कारण यहाँ अवसर नपाएर गएका हुन् बाध्यताले। अनि नेताका सन्तान किन गएका हुन्? यहाँ घुस खाएको पैसा तलाउनका लागि गएका हुन्। नेवाङलाई दुइटै छोरा विदेशबाट झिकाएर अनि लास पोले होइन, के नपुग्दो त्यो नेवाङलाई?
हो,
बोधराज नेउपानेसँग त कलेजको फी तिर्ने पैसा थिएन, स्कलरसिपमा नाम निकालो जा बाबु भनेर पठायो। सुभाष नेमाङलाई के को खाँचो थियो? छोराहरू दुइटै विदेश पठाउनु पर्ने। यद्यपि उहाँ गएर भाँडो पनि माझेको, दुःख पनि गरेको, दुःख गर्दाखेरि अहिले जनताले नै विश्वास गरिदिएको, अलिकता देशै बन्दै हुन्थ्यो भनेर अलिकता अनुभव बोकेर फर्केको केटो हो कि जस्तो लागेको छ मलाई अहिले सुभाषको छोरो बरु सदना बोल्दाखेरिको कम्तीमा राज्य हितमा हामीले गरेको यी कुराहरू के अरे गरे, नम्र भाव कति कति मिठो छ। मेरो जस्तो थुतुन चलाएको छैन त, चाहिँदो रहेछ त। बाउजूले पनि हाँसी हाँसी करप्पै धर्ममा हाँसिदिएको थियो होइन, धर्मको मुन्टो बटार्ने बेला त ऊ त हाँसी हाँसी हो नि त। गाली गर्दाखेरि पनि हाँसेरै होइन, अलि थप्नुहोस् न भन्ने के, गाली गर्ने मान्छेलाई अप्ठ्यारो पर्ने मान्छे हो नि त। त्यही मन परेको थियो जनतालाई सुभाष नेमाङको होइन। त्यसमा अब नियत कस्तो छ त्योसँग मतलब भएन होइन। बाउको सहनशीलताको गुण पनि रहेछ। अस्ट्रेलिया गएर बसेर त्यहाँको दुःख गरेर फर्केर आएको हुनाले यो देशमा गर्नुपर्छ भन्ने कुरो पनि त बुझेर पनि त आएको रहेछ नि।
जस्तो तपाईँले अब यसो भनिरहँदा
पाउनुहोस् है, यी जम्मै त्यही पात्र भए पछाडि यिनले देश र जनताका निम्ति हितकारी काम गर्छन् भनेर तपाईँले पत्याउने? तपाईँले सोधेर पनि पत्याउँदिनँ, त्यहाँ बोलेर पनि पत्याउँदिनँ। मलाई त जग्गा आएपछि मात्र पत्याउने हो म।
हो, जस्तो तपाईँले यसो भनिरहँदा उहाँले त मैले चिनमै गएर अथवा भारतमै गएर कुरा गर्छु भन्नुभएको छ क्या प्रधानमन्त्रीले। उहाँ हिजो पनि राखिराख्ने अथवा भारतमा नाकाबन्दी हुँदा होस् या अन्य जुनसुकै सवालमा पनि विदेशी सामु घुँडा नटेक्ने एकमात्रै नेपालको प्रधानमन्त्री भनेर चिनिनुहुन्छ नि त, त्यो चर्चा पाउनु भएको छ क्या केपी शर्मा ओलीले?
ठिक छ ठिक छ ठिक छ ठिक छ, मलाई तपाईँले भनेको कुरा म मान्छु होइन, ठिक छ, बोल्या हो, नाकाबन्दीमा भारतपट्टि फर्किँदैन नि भने हो, मुख छोड्या हो।
हो हो,
यहाँ नेतालाई मुख छोडेको कुटनीति हुँदैन नि त। चुनावका बेला बोल्ने शब्द र चुनाव जिते पछाडि बोल्ने शब्द फरक हुनुपर्छ बाबा। राजनीतिमा चुनावमा यहाँ सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु त, चुनावको बेलामा बोल्ने कुरो र चुनाव जिते पछाडिको बोल्ने कुरामा फरक हुनुपर्छ।
ए भनेको त्यति बेला चुनाव जित्नलाई हो,
जस्तो बिहे गराउनु छ, भाइको बिहा भएको छैन होला, भाइको बिहे गराउने भनेदेखि एहे कति राम्रो गरेको छ युट्युबमा यताउति खोज्ने गरेको छ, यही पाराले गयो भने कति माथि जान्छ मान्छे, सोच्नै नसकिन्छ। फ्याट्टै भोलि बिहान नेपालकै नम्बर 1 पत्रकार भइदियो भनेदेखि त बाबु मन्त्री प्रधानमन्त्री जाँदाखेरि सँगै प्लेनमा उतै गएर क्यामेरै बोकेर भए पनि होइन मन्त्री स्तरको भ्रमणमा हिँड्न सक्छन्। दिनुपर्छ बाबु यस्तालाई छोरी भनेर भनिन्छ नि, भोलि प्रधानमन्त्री लान्छ र जोडाइदिने हो। त्यस्ता बेला बोलेका कुरालाई गल्ती भनिँदैन। चुनावमा उठ्नका निम्ति जित्ने बेला गरेका कुराहरूलाई होइन त्यसलाई केही हदसम्म सहन सकिन्छ। जब मान्छे निर्वाचित भए पछाडि काम गर्दैन नि, त्यो 101 फटा हो। अर्थात् गिरिबन्धु ओलीको तपाईँको आजसम्म 10 वर्ष प्रधानमन्त्री को भन्नुहोस् त?
पालै पालो
72देखिको प्रधानमन्त्रीको नाम शेरचन्द ओली होइन।
हो।
शेरचन्द ओली हुँदैखेरि प्रधानमन्त्री कार्यालयमा बस्दैखेरि डङ डङ फुटाएर बाटो खने होइन। खड्गेगिरी 4 वर्षसम्म प्रधानमन्त्री थियो होइन, निक्लिँदा अहिले दिन चुचे नक्सा निकाल्यो, त्यहाँभन्दा अगाडि बाटो खने दिन कहाँ गइथ्यो रे त्यो? त्यो मान्छे कहाँ गइथ्यो? त्यो ठोरीमा राम मन्दिरको लागि मूर्ति बनाएर बसेको थियो
भनेको त्यो सस्तो लोकप्रियता जस्तो मात्रै भयो होइन, चुच्चे नक्सा सार्वजनिक
हो। त्यसलाई भनिन्छ हावा। किनभने हिजो बन्दै गर्दा तपाईँलाई थाहा हुने कुरो भएन नि, मलाई थाहा हुने कुरो भएन नि त। राज्यभित्र के के भएको छ भन्ने कुराको न हामीलाई कसैले सूचना दिन्छ, न हामी आफै गएर जम्मै भ्याउँछौँ हेर्न, न हाम्रो काम नै त्यो हो। आम जनताको काम त्यो होइन नि। देशमा घटनाक्रम केही घटिसके पछाडि, क्रिया आइसके पछाडि प्रतिक्रिया मात्रै हो आम जनताको।
होइन।
तर राज्य संयन्त्रको कुरो पाउनुहोस्, राज्य संयन्त्रको कुरो के हुन्छ?
नेपालको
राज्यको सीमा स्तम्भहरू अपडेट छ कि छैन, डे बाई डे अपडेटको सूचना हुनुपर्छ कि पर्दैन? अहिले तपाईँ माइतीघर मण्डलाको अवस्था कस्तो छ भनेर सोद्धाखेरि गृह मन्त्रालयमा हो, प्रधानमन्त्रीको कार्यालयमा, राष्ट्रिय अनुसन्धानमा त्यहाँ कुनै न कुनै केटा खटाएको छ या आज शान्त छ, कुनै पनि कार्यक्रमहरू छैन। आज उखु किसानहरू आउँदैछन् 1 घन्टा पछाडि, सबैको रेकर्ड राखेको हुन्छ भने सीमाको रेकर्ड चाहिन्छ कि चाहिँदैन? राखेको छ कि छैन? छ। त्यसको लागि संयन्त्र बनाएको छ कि छैन? छ। अनि के हेरेर बस्यो त? आन्दोलन गरे पछाडि हेर्ने। म खड्गप्रसाद गिरीलाई आशावादी नेता भन्थेँ, के बोल्न सके मान्छे। मैले यो देशमा 4जना मान्छे 400 वर्षको आयु लिएर आएर जन्मिएका थिए। यी 4जना फटाहरू कुन दिन मर्छन् र आनन्द हुन्छ भने जस्तो भयो।
को को
4जना मान्छे मैले स्पष्ट, एउटा त मरिसके गइसके, गिरिजाप्रसाद कोइराला, अर्का हाम्रो माइला मुखिया बाजे होइन, बुझ्नु पनि माइला मुखिया भने श्रीपाद ज्ञानेन्द्र, उनले पनि अवसर पाएका हुन्।
हो
गरेको थियो भने नि 400 वर्ष नमर्ने मान्छे यार, बन्थ्यो देश, ठाउँ थियो त्यो। गिरिजाप्रसाद कोइरालाले परिवर्तन पछाडिको परिवर्तनमा पञ्चायतीकालीन विथिति हटाइदिएर पञ्चायतकालीन उपलब्धि जोगाएर प्रजातान्त्रिक अभ्यासलाई अगाडि बढाइदिएको थियो भने नि माओवादी पनि जन्मिन नि नपाउने, केही पनि नहुने, वार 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 देश बने बने गर्ने। कुनै पनि देश 30 वर्षमा कायापलट भएको छन्। हामी कहाँ त प्रजातन्त्र भनेर आएको 60 सालदेखि आज होइन 75 वर्ष यो बित्यो होइन, 50 सालदेखि अहिलेसम्म, 50 सालदेखि अहिलेसम्म यिनीहरूले झन्डै अब 2 वर्ष हामीले कुलिङ पिरियड राखिदियौँ, 47को अन्तिममा आए पछाडि 48 र 49लाई 50देखि 82सम्म 32 वर्ष। यतिखेर यो 32 वर्ष पनि लागेको थिएन कोरियालाई डेभलप हुनलाई। हामी कहाँ यिनीहरू आइसके पछाडि यो भयो के? अर्को हेर्नुहोस् है, यो कुरा गरेन। दोस्रो तेस्रो व्यक्ति को थियो? त्यो एउटा फोटा छ नि ज्यानमारा होइन, नानीबाउ दाहाल, त्यो 400 वर्षको आयु लिएर जन्मिएको आएको मान्छे हो। उसले यो व्यवस्था आउने बित्तिकै जब त्यो प्रधानमन्त्री भयो नि, गिरिजाप्रसाद कोइरालासँग बहुमत पुगेको थिएन, गिरिजाप्रसाद कोइरालासँग मिलेर देशको ढाँचाको परिवर्तन जुन उसले व्याख्या गरिसकेको थियो पहिले, अर्को छ नि त हाम्रो बाबुराम कामी, यिनीहरू दुईटाले देशको खाकाको बारेमा कम्तीमा जनतालाई ज्यान फाल्न अगाडि बढ्दा दिन यस्तो यस्तो गरे पछाडि देश बन्छ भनेर भनिसकेका थियो पहिल्यै। जनतालाई ओहो परिवर्तन हुन्छ, देश बन्छ, सुख पाइन्छ भने हामी दुई चारजना मरेर जसरी भने नि यो व्यवस्था ल्याउनुपर्छ, मरे मरियोस् भने पछाडि पो आफैले खालो खनेर मर्नु गएको हो त जनता छोरो। थाहा थिएन भनौँ भने जनता छोरोलाई मर्ने गरी मरे पछाडि आफै पुर्ने खालो आफैलाई खन्न लायो, त्यतिसम्म उत्पीडना दियो। थाहा थियो भने पछाडि जिते पछाडि के हो? त्यसकारण यो तुइन पर्ने पात्र भने मैले
भनेको अवसर पाएन
उसले गरेको भयो। अब सुन्नुहोस्, अनि अर्को व्यक्ति लास्टको आज चिन गएछ भने होइन, त्यही फटा हो।
हो।
2/3 बहुमत लिएर आइसकेको थियो कम्युनिस्टले छेउछाउमा पुगेर, उसले लोक कल्याणकारी काम अगाडि बढाएर लिएर गइदिएको भयो नि, पार्टी फुटाउनेतिर यताउति नलागेर दोष लाउने ठाउँ मात्रै काम नगरिकन त्यो बालुवाटारबाट यताउति नगरेर मेरो किर्ने बिरामी भयो भनेर थन्केर नबसेको थियो भने नेकपा एमालेको पालैबाट पूर्ण रूपले देशको सही ठाउँमा पैसा यति पाएको पनि हो। फेरि 8 देखि 10 खरब रुपियाँ पैसा विदेशबाट ऋण ल्याएको पाएको हो नि। त्यो ऋण उत्पादनशील जमी अवस्थामा लगाइदिएको भए 14वटा जिल्लाहरू डिस्टोर भएको थिए, पुरै पुनर्संरचना गर्नुपर्ने थियो। त्यो पुनर्संरचनालाई अलिकति बुद्धि लडाएर, बुद्धि मात्रै लडाएर त्यो पुनर्संरचना मध्येको हामीले ग्रामीण सहरीकरणको अवधारणा बोकेर राखेर अहिले भिर, पाखो, बाढी, पहिरो, खाल्ला घर बनाउनु मात्रै नदिएर नयाँ सहरीकरण गरेर यो किसिमको परिवर्तन गराएर लिएर आइदिएको थियो भनेदेखि अहिले जनतालाई बाढी पहिरोले अप्ठ्यारै पार्दैन थियो। खोला चेको बस्ती सुन्नुहोस् है, त्यो गर्न पाइन्थ्यो, पैसा पनि पाएको हो।
जस्तो अब तपाईँले
तर यो फटाले के गरिदियो, 30% कमिसन हसुरेर लिएर गएर देशलाई ऋण बोकाइदिएर कार्यकर्तालाई मोटो बनाएर कमोडियन लिएर गएर लगानी गरिदियो। अनि यस्ता फटाहरूले तपाईँको लिपुलेख ल्याउँछन्, बेच्या लिपुलेख हो, ज्यानगानी आउँदैन, सहकारीको पैसा ज्यानगानी आउँदैन,
बेचेको हो, बेचेको भन्नुभयो कसले?
त्यो बेचेर लिएर आएर किने होइन घडेरी भने कस्तो कुरा गर्नुहुन्छ ठोकुवा।
तपाईँको ठोकुवा हो, प्रमाण छ तपाईँसँग?
मैले प्रश्न भन्दैछु नि, लिपुलेख भनेको नारायण टाढा छ, 17 रोपनीमा फैलिया छ, बुढानीलो नगरपालिका भनिन्छ अहिले, जहाँ शरणार्थी राणाको निवास छ। योभन्दा प्रश्न कति भन्नुपर्छ, कति योभन्दा प्रश्न कति भन्ने अब तपाईँलाई अझ नि बुझ्नु भएन।
आर्जो राणाको।
अर्को कुटी गाउँ भन्ने ठाउँ यी बालकोटा पर्छ, 2 रोपनीमा फैलिया छ सूर्यविनायक नगरपालिकाको। मैले पटक पटक भनेको छु, यो किन भने थाहा छ तपाईँ अहिले गएर आज भोलि जुनसुकै टिकटकमा हेर्नुहोस्, राधाकृष्ण मैनालीको कुरो सुन्नुहोस् हो। हिजोको दिन एमाले फुट्या मैले देखाएको छ, महाकाली सन्धिमा विपक्षमा जानुपर्छ भनेर भोट हाल्नुपर्छ भने मनमोहनले भने ठाउँको विरुद्धमा गएर भोट हालेर पक्षमा जाने भने भोट हाले मान्छे शारदा घिमिरे सभासद छ, के सभामुख छ, त्यतिकै दोष लाग्छ छैन मैले यहाँ
देवराज घिमिरे,
हो। शारदा घिमिरे महाकालीलाई शारदा भन्छन् के भारतमा होइन?
ठिक छ।
त्यो सन्धि त्यही गराएको, त्यही मान्छे यहीँ छ। अनि तपाईँको राधाकृष्णले भन्छन् ओलीसँग बस चढेर हिँड्थे हो, साथीभाइसँग बसेर खाजा खान्थे, साथीभाइले खाजाको पैसा अधिकांश पटक साथीभाइले खाजाको पैसा तिर्थे। महाकाली सन्धि पछाडि एकाएक ओलीमा परिवर्तन आयो। अनि खड्गप्रसाद ओलीले दुःख पाएका कार्यकर्तालाई 2-5 हजार दिएर आफ्नो पक्षमा पनि ल्याउन थाले, त्यस पछाडि घर पनि बनाउन थाले, कार पनि चढे, खाजा चिया खान पनि कतिले होटल जान थाले, कार पनि चढे हो, र घडेरी पनि बन्यो, घर पनि बनाउन थाले हो। त्यसपछि न हो 52 माघ 19 पछाडिका कुरा हुन् नि त यी। त्यो शेरबहादुरसँग बिहेमा आरजुलाई 51 सालमा बिहे गरे, उसको बिहे गर्दा दिन एउटा औँठी किन्ने पैसा भएन भनेर अनि कृष्णप्रसाद भट्टराईजीलाई के गरेर माग्ने भन्दाखेरि पुलिसमा माया भयो भने दिन्थ्यो होला भन्दाखेरि औँठी किन्नलाई 70,000 रुपियाँ पैसा खेमराज सेनाले दिएको तपाईँ भाइरल छ बजारमा। अनि 51 सालमा एउटा जाबो बिहेमा औँठी किन्ने पैसा नभएको मान्छे 52 साल पछाडि 53 सालमा 13 रोपनी जग्गा खडेर किन्ने पैसा महाकाली नबेच्या भए कहाँबाट आयो?
शेरबहादुर देउवाको होइन?
अनि त्यही भएर त लिपुले त्यही हो भन्छु त म। अनि लिम्पिया धुरा कहाँ पर्छ? लिम्पिया धुरा चाहिँ कहाँनिर लुकाएर राखेको छ मलाई थाहा छैन।
तर यो लिम्बुवाधुराको साँचो चाहिँ पशुपति शमशेर र प्रकाशचन्द्र लहरीसँग छ। अब त्यो होइन। अनि अर्को तपाईँको गुन्जी भन्ने ठाउँ होला कोटेश्वरतिर, पाउनु न, म भनिसक्नु दिनुहोस् न, गुन्जी त्यही कोटेश्वरतिर पर्छ होला।
भनेको अहिलेका राजावादीहरूमा
नाभी भन्ने ठाउँ चाहिँ अब यो शारदा घिमिरेले कहाँ किनेको छ त्यसैलाई नाम राख्नु भनेर भनेको छु मैले। म तपाईँलाई स्पष्ट भन्छु, 142वटा के 205 सभासद हुँदाखेरि महाकाली सन्धि पञ्चेश्वर बहुउद्देश्य परियोजना, यसलाई महाकाली सन्धि भनिन्छ भनेर पीभी नरसिंह राव र शेरबहादुरले सिग्नेचर गरे। त्यसमा राष्ट्रघात छ भन्ने हिसाबले नेकपा एमाले फुटिया। मनमोहन अधिकारी हस्पिटलमा बिरामी थिए, उनी हस्पिटलमा सुत्या हो। अनि एमालेका 40 सांसदहरूले वामदेवले उछिट्याएर हिँड्या, तिनीहरूले पक्षमा भोट हाले होइन। त्यहाँ सिपी मैनाली पर्छन्, राधाकृष्ण पर्छन्, पुड्के देव पर्छ, साहना प्रधान पर्छन् होइन। यो एउटा समूह माले बनेर गयो। एमाले बनेर बसेकोमा मनमोहन बिरामी थिए हो हस्पिटलमा। अनि त्यसपछि गएर एमाले भन्नेमा यो पतञ्जलि नेपाल, नागराज खनाल, गिरिबन्धु ओली जस्ता हस्तीहरूले बसेर नेकपा एमाले बरु फुटोस्, त्यो पैसा चाहिँ बुझ्नै पर्छ, खानै पर्छ भनेर महाकालीमा ल्याब चाहिँ हान्या। जम्मा 138 चाहिन्थ्यो दुई तिहाईलाई। त्यो नि बाध्यता यिनीहरूले सम्झौता भनेर गरेर आएको थिए टनकपुर मात्र। जम्मा 11-12 हेक्टर जग्गा चाहिँ नदीले छोपिने भएको थियो नेपाली जमिनले। त्यो सम्झौता गरेर आएको भन्ने ठाउँमा यहाँ अदालतमा मुद्दा हालियो। मुद्दा हाले पछाडि विश्वनाथ उपाध्याय भन्ने तत्कालीन प्रधान न्यायाधीशले, जसले मनमोहनको सरकारलाई त्यो अल्पमतको सरकारले संसद विघटन गर्न पाउँदैन भनेर संसद जोगाएका थिए, उनैले गिरिजाप्रसाद कोइरालाको त्यो टनकपुर यो सन्धि सम्झौता होइन, सन्धि हो, प्रधानमन्त्रीले गरेर हुँदैन, यो सदनको दुई तिहाईले मात्रै गर्नुपर्छ भनेको थियो। पार्टी फुटो पाउनुहोस्, पार्टी फुटो, एमालेसँग काङ्ग्रेससँग 81 सिट, एमाले 83 सिट र अनि अरू अरू गरेर जोडिएको थियो। अब एमालेको 40ले भोट हालेन, मनमोहन सुतेर बसेका थिए, 42 भोट एमालेको हो। अनि त्यस पछाडि गएर 80 भोट काङ्ग्रेसको छैन। आज उखु किसानहरू आउँदैछन् एक घन्टा पछाडि, सबैको रेकर्ड राखेको हुन्छ भने सीमाको रेकर्ड चाहिन्छ कि चाहिँदैन? राखेको छ कि छैन? छ। त्यसको लागि संयन्त्र बनाएको छ कि छैन? छ। अनि के हेरेर बस्यो त? आन्दोलन गरे पछाडि हेर्ने। म खड्गप्रसाद गिरीलाई आशावादी नेता भन्थेँ, के बोल्न सके मान्छे। मैले यो देशमा 4जना मान्छे 400 वर्षको आयु लिएर आएर जन्मिएका थिए, यी 4जना फटाहरू कुन दिन मर्छन् र आनन्द हुन्छ भने जस्तो भयो।
को को
4जना मान्छे मैले स्पष्ट, एउटा त मरिसके गइसके, गिरिजाप्रसाद कोइराला, अर्का हाम्रो माइला मुखिया बाजे होइन, बुझ्नुभयो नि माइला मुखिया भने श्रीपाद ज्ञानेन्द्र, उनले पनि अवसर पाएका हुन्।
हो?
गरेको थियो भने नि 400 वर्ष नमर्ने मान्छे यार, बन्थ्यो देश, ठाउँ थियो त्यो। गिरिजाप्रसाद कोइरालाले परिवर्तन पछाडिको परिवर्तनमा पञ्चायतीकालीन विथिति हटाइदिएर पञ्चायतकालीन उपलब्धि जोगाएर प्रजातान्त्रिक अभ्यासलाई अगाडि बढाइदिएको थियो भने नि माओवादी पनि जन्मिन नि नपाउने, केही पनि नहुने, ग्वार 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 देश बने बने गर्ने। कुनै पनि देश 30 वर्षमा कायापलट भएको छन्। हामी कहाँ त प्रजातन्त्र भनेर आएको 60 सालदेखि आज होइन 75 वर्ष यो बितो होइन, 50 सालदेखि अहिलेसम्म, 50 सालदेखि अहिलेसम्म यिनीहरूले झन्डै अब 2 वर्ष हामीले कुलिङ पिरियड राखिदियौँ, 47को अन्तिममा आए पछाडि 48 र 49लाई 50देखि 82सम्म 32 वर्ष। यतिखेर यो 32 वर्ष पनि लागेको थिएन कोरियालाई डेभलप हुनलाई। हामी कहाँ यिनीहरू आइसके पछाडि यो भयो के? अर्को हेर्नुहोस् है, यो कुरा गरेन। दोस्रो तेस्रो व्यक्ति को थियो? त्यो एउटा फोटा छ नि ज्यानमारा होइन, नानीबाउ दाहाल, त्यो 400 वर्षको आयु लिएर जन्मिएको आएको मान्छे हो। उनले यो व्यवस्था आउने बित्तिकै जब त्यो प्रधानमन्त्री भयो नि, गिरिजाप्रसाद कोइरालासँग बहुमत पुगेको थिएन, गिरिजाप्रसाद कोइरालासँग मिलेर देशको ढाँचाको परिवर्तन जुन उसले व्याख्या गरिसकेको थियो पहिले, अर्को छ नि त्यो हाम्रो बाबुराम कामी, यिनीहरू दुईटाले देशको खाकाको बारेमा कम्तीमा जनतालाई ज्यान फाल्न अगाडि बढ्दा दिन यस्तो यस्तो गरे पछाडि देश बन्छ भनेर भनिसकेको थियो पहिल्यै। जनतालाई ओहो परिवर्तन हुन्छ, देश बन्छ, सुख पाइन्छ भने हामी दुई चारजना मरेर जसरी भने नि यो व्यवस्था ल्याउनुपर्छ, मरे मरियोस् भने पछाडि पो आफैले खालो खनेर मर्नु गएको हो त जनता छोरो।
थाहा थिएन भनौँ भने जनता छोरालाई मर्ने गरी मरे पछाडि आफै पुर्ने खाल्डो आफैलाई खन्न लायो, त्यतिसम्म उत्पीडना दियो। थाहा थियो भने पछाडि जिते पछाडि के गर्नु हो? त्यसकारण यो तुइन पर्ने पात्र भने मैले
भनेको अवसर पाएर
उसले गरेको भयो। अब सुन्नुहोस्, अनि अर्को व्यक्ति लास्टको आज चिन गएछ भने होइन, त्यही फटा हो।
हो।
2/3 बहुमत लिएर आइसकेको थियो कम्युनिस्टले छेउछाउमा पुगेर, उसले लोक कल्याणकारी काम अगाडि बढाएर लिएर गइदिएको भयो नि। पार्टी फुटाउनेतिर यताउति नलागेर दोष लाउने ठाउँ मात्रै काम नगरिकन त्यो बालुवाटारबाट यताउति नगरेर मेरो किडनी बिरामी भयो भनेर थन्केर नबसेको थियो भने नेकपा एमालेको पालैबाट पूर्ण रूपले देशको सही ठाउँमा पैसा यति पाएको पनि हो। फेरि 8 देखि 10 खरब रुपियाँ पैसा विदेशबाट ऋण ल्याएको पाएको हो नि। त्यो ऋण उत्पादनशील जमी अवस्थामा लगाइदिएको भए 14वटा जिल्लाहरू डिस्टोर भएको थिए, पुरै पुनर्संरचना गर्नुपर्ने थियो। त्यो पुनर्संरचनालाई अलिकति बुद्धि लडाएर, बुद्धि मात्रै लडाएर त्यो पुनर्संरचना मध्येको हामीले ग्रामीण सहरीकरणको अवधारणा बोकेर राखेर अहिले भिर, पाखो, बाढी, पहिरो, खाल्ला घर बनाउनु मात्रै नदिएर नयाँ सहरीकरण गरेर यो किसिमको परिवर्तन गराएर लिएर आइदिएको थियो भनेदेखि अहिले जनतालाई बाढी पहिरोले अप्ठ्यारै पार्दैन थियो। खोला छेउको बस्ती सुन्नुहोस् है, त्यो गर्न पाइन्थ्यो, पैसा पनि पाएको हो।
जस्तो अब तपाईँले
तर यो फटाले के गरिदियो, 30% कमिसन हसुरेर लिएर गएर देशलाई ऋण बोकाइदिएर कार्यकर्तालाई मोटो बनाएर कमोडियन लिएर गएर लगानी गरिदियो। अनि यस्ता फटाहरूले तपाईँको लिपुलेख ल्याउँछन्, बेच्या लिपुलेख हो, ज्यानगानी आउँदैन, सहकारीको पैसा ज्यानगानी आउँदैन,
बेचेको हो, बेचेको भन्नुभयो कसले?
त्यो बेचेर लिएर आएर किने होइन घडेरी भने कस्तो कुरा गर्नुहुन्छ ठोकुवा।
तपाईँको ठोकुवा हो, प्रमाण छ तपाईँसँग?
मैले प्रश्न भन्दैछु नि, लिपुलेख भनेको नारायण टाढा छ, 17 रोपनीमा फैलिया छ, बुढानीलो नगरपालिका भनिन्छ अहिले, जहाँ शरणार्थी राणाको निवास छ। योभन्दा प्रश्न कति भन्नुपर्छ, कति योभन्दा प्रश्न कति भन्ने अब तपाईँलाई अझ नि बुझ्नु भएन।
आर्जो राणाको,
अर्को कुटी गाउँ भन्ने ठाउँ यी बालकोटा पर्छ, 2 रोपनीमा फैलिया छ सूर्यविनायक नगरपालिकाको। मैले पटक पटक भनेको छु, यो किन भने थाहा छ तपाईँ? अहिले गएर आज भोलि जुनसुकै टिकटकमा हेर्नुहोस्, राधाकृष्ण मैनालीको कुरो सुन्नुहोस् हो। हिजोको दिन एमाले फुट्या मैले देखाएको छ, महाकाली सन्धिमा विपक्षमा जानुपर्छ भनेर भोट हाल्नुपर्छ भने मनमोहनले भने ठाउँको विरुद्धमा गएर भोट हालेर पक्षमा जाने भने भोट हाले मान्छे शारदा घिमिरे सभासद छ, के सभामुख छ, त्यतिकै दोष लाग्छ छैन मैले यहाँ
देवराज घिमिरे,
हो। शारदा घिमिरे महाकालीलाई शारदा भन्छन् के भारतमा, होइन?
ठिक छ।
त्यो सन्धि त्यही गराएको, त्यही मान्छे यहीँ छ। अनि तपाईँको राधाकृष्णले भन्छन् ओलीसँग बस चढेर हिँड्थे हो, साथीभाइसँग बसेर खाजा खान्थे, साथीभाइले खाजाको पैसा अधिकांश पटक साथीभाइले खाजाको पैसा तिर्थे। महाकाली सन्धि पछाडि एकाएक ओलीमा परिवर्तन आयो। अनि खड्गप्रसाद ओलीले दुःख पाएका कार्यकर्तालाई 2-5 हजार दिएर आफ्नो पक्षमा पनि ल्याउन थाले, त्यस पछाडि घर पनि बनाउन थाले, कार पनि चढे, खाजा चिया खान पनि कतिले होटल जान थाले, कार पनि चढे हो, र घडेरी पनि बन्यो, घर पनि बन्न थाले हो। त्यसपछि न हो 52 माघ 19 पछाडिका कुरा हुन् नि त यी। त्यो शेरबहादुरसँग बिहेमा आरजुलाई 51 सालमा बिहे गरे, उसको बिहे गर्दा दिन एउटा औँठी किन्ने पैसा भएन भनेर अनि कृष्णप्रसाद भट्टराईजीलाई के गरेर माग्ने भन्दाखेरि पुलिसमा माया भयो भने दिन्थ्यो होला भन्दाखेरि औँठी किन्नलाई 70,000 रुपियाँ पैसा खेमराज सेनाले दिएको तपाईँ भाइरल छ बजारमा। अनि 51 सालमा एउटा जाबो बिहेमा औँठी किन्ने पैसा नभएको मान्छे 52 साल पछाडि 53 सालमा 13 रोपनी जग्गा खडेर किन्ने पैसा महाकाली नबेच्या भए कहाँबाट आयो?
शेरबहादुर देउवाको होइन?
अनि त्यही भएर त लिपुले त्यही हो भन्छु त म। अनि लिम्पिया धुरा कहाँ पर्छ? लिम्पिया धुरा चाहिँ कहाँनिर लुकाएर राखेको छ मलाई थाहा छैन, तर यो लिम्पुवा धुराको साँचो चाहिँ पशुपति शमशेर र प्रकाशचन्द्र लहरीसँग छ। अब त्यो होइन। अनि अर्को तपाईँको गुन्जी भन्ने ठाउँ होला कोटेश्वरतिर, पाउनु न, म भनिसक्नु दिनुहोस् न, गुन्जी त्यही कोटेश्वरतिर पर्छ होला।
भनेको अहिलेका राजावादीहरूमा
नाभी भन्ने ठाउँ चाहिँ अब यो शारदा घिमिरेले कहाँ किनेको छ त्यसैलाई नाम राख्नु भनेर भनेको छु मैले। म तपाईँलाई स्पष्ट भन्छु, 142वटा के 205 सभासद हुँदाखेरि महाकाली सन्धि पञ्चेश्वर बहुउद्देश्य परियोजना, यसलाई महाकाली सन्धि भनिन्छ भनेर पीभी नरसिंह राव र शेरबहादुरले सिग्नेचर गरे। त्यसमा राष्ट्रघात छ भन्ने हिसाबले नेकपा एमाले फुटिया। मनमोहन अधिकारी हस्पिटलमा बिरामी थिए, उनी हस्पिटलमा सुत्या हो। अनि एमालेका 40 सांसदहरूले वामदेवले उछिट्याएर हिँड्या, तिनीहरूले पक्षमा भोट हाले होइन। त्यहाँ सिपी मैनाली पर्छन्, राधाकृष्ण पर्छन्, पुड्के देव पर्छ, साहना प्रधान पर्छन्, होइन। यो एउटा सम्भव माले बनेर गयो। एमाले बनेर बसेकोमा मनमोहन बिरामी थिए हो हस्पिटलमा। अनि त्यसपछि गएर एमाले भन्नेमा यो पतञ्जलि नेपाल, नागराज खनाल, गिरिबन्धु ओली जस्ता हस्तीहरूले बसेर नेकपा एमाले बरु फुटोस्, त्यो पैसा चाहिँ बुझ्नै पर्छ, खानै पर्छ भनेर महाकालीमा ल्याप्चे हान्या। जम्मा 138 चाहिन्थ्यो दुई तिहाईलाई। त्यो नि बाध्यता यिनीहरूले सम्झौता भनेर गरेर आएको थिए। टनकपुर मात्र जम्मा 11 बागा 12 हेक्टर जग्गा चाहिँ नदीले छोपिने भएको थियो नेपाली जमिनले। त्यो सम्झौता गरेर आएको भन्ने ठाउँमा यहाँ अदालतमा मुद्दा हालियो। मुद्दा हाले पछाडि विश्वनाथ उपाध्याय भन्ने तत्कालीन प्रधान न्यायाधीशले, जसले मनमोहनको सरकारलाई त्यो अल्पमतको सरकारले संसद विघटन गर्न पाउँदैन भनेर संसद जोगाएका थिए, उनैले गिरिजाप्रसाद कोइरालाको त्यो टनकपुर यो सन्धि सम्झौता होइन, सन्धि हो, प्रधानमन्त्रीले गरेर हुँदैन, यो सदनको दुई तिहाईले मात्रै गर्नुपर्छ भनेको थियो। पार्टी फुटो पाउनुहोस्, पार्टी फुटो, एमालेसँग काङ्ग्रेससँग 81 सिट, एमाले 83 सिट र अनि अरू अरू गरेर जोडिएको थियो। अब एमालेको 40ले भोट हालेन, मनमोहन सुतेर बसेका थिए, 42 भोट एमालेको हो, अनि त्यस पछाडि गएर 80 भोट काङ्ग्रेसको हो भने हुतिया र मोरा गिरिबन्धु ओली हो। अहिले त पदा त ऊ छ नि त, प्रधानमन्त्रीलाई भने होइन हुतिया र मोरा।
जस्तो तपाईँले भनेअनुसार अब मैले जोड्न खोजेको कुरा चाहिँ जस्तो हाम्रो भूभागको विवाद त प्रत्यक्ष भारतसँग हो, भूमि जोडिएको भारतसँग हो होइन, दाबी गरेको पनि भारतले हो, नेपालले हाम्रो भन्ने भारतले हाम्रो भन्ने होइन। जसरी चिन त एउटा व्यापारिक सम्झौतामा मात्रै जोडिएको हो।
यस्तो यस्तो तपाईँले गलत भन्नुभयो। भारतले होइन, भारत हेपा छ, मिचा छ, त्यो तपाईँ हाम्रा घर वरिपरि पनि आठो मिचिने मान्छे कति छन् होइन। अहिले अदालतमा 1000भन्दा बढी होइन जग्गा खिचलो मुद्दा छ, जग्गा खिचलो भन्छ हामी, घर जग्गा पाउनु न, घर जग्गा खिचलो मुद्दा छ भन्छ, छिमेकीसँग खिचलो हुन्छ।
अब चिनसँगको मात्रै कुरा छैन।
अब तर यो सुनियोजित होइन रणनीतिक मार्ग हो, सुनियोजित सुपर्दगी हो क्या त्यो लिपुलेख।
अब तपाईँले चिनसम्म त प्रधानमन्त्रीले कुरा गर्न सक्दैनन्, यो झुट हो, अपेक्षा गर्नु बेकार हो भन्नुभएको छ होइन।
सुन गर्लान् भने मलाई चाहिँ जग्गा फिर्ता आउनुपर्छ के, नक्सै छ नि त्यो त,
अब भारतसँग झन् सक्छन् त, त्यसको भित्री कारण के हो नगर्नुको?
कहाँबाट हो।
प्रधानमन्त्रीले गर्नुपर्छ, उहाँको जिम्मेवारी हो नि त।
नगर्नुको कारण भनेको हिजो पैसा बुझेर ल्याप्चे हानेको
अनि त्यस्तो तपाईँको प्रमाण हुनु पऱ्यो नि त। तपाईँले आरोपको भरमा त आरोप जे पनि लगाइदिए भयो नि त।
प्रमाण गरे के अरे के अरे के अरे के अरे के अरे प्रमाण रे, घुस खाएको प्रमाण तपाईँलाई साथी राख्नुपर्ने।
तपाईँले आरोपको भरमा आरोप त,
अनि तपाईँ अहिले प्रमाण खोज्ने कहिले जन्मिया?
अनि तपाईँले आरोपको भरमा आरोप त लगाउन पायो नि त।
2000 सुन्नुहोस्, 2052 साल माघ 29 गते बेच्या, तपाईँ जन्मिया कहिले
म त 2060मा जन्मेको।
हो? तपाईँ 8 वर्ष पहिला तपाईँको बाउको त परै जाओस्, आमाकै बिहे गरेको थिएन त्यति बेला बेच्या कुरो अहिले आएर राष्ट्रवाद भनेर उफ्रेर कराएर हुन्छ? राष्ट्रवाद हो यो त, मैले अघि भने नि रणनीतिक मार्ग हो त्यो, सुनियोजित बिक्री हो त्यो। अनि जनताको भोट नपाउने भएको कारणले गर्दाखेरि जनतालाई अस्ति निजामती कर्मचारी ऐन 2082 को उपधारा 5 राखेजी गरेर बेचिएको जग्गा हो।
लिपुलेख लिम्पियाधुरा
लिपुलेख लिम्पियाधुरा भनेको कर्मचारी हो, निजामती कर्मचारी ऐन 2082 को धारा 82 को उपधारा 5 बमोजिम सुपर्दगी भए हो। सहित भन्ने ठाउँ बाहेक भन्ने ठाउँ सहित राखे। बुझ्नुभयो नि? अब बुझ्नुभयो होइन? जुन दिन महाकाली सन्धि गरियो पञ्चेश्वर बहुद्देशीय आयोजना, त्यसमा महाकालीको शिर उल्लेख गर्नुपर्छ भन्दाखेरि शिर हाम्रो कुटियान्ती नदी निस्किने त्यसको मूल लिम्पियाधुरा हो।
त्यही दिनै बेचियो होइन।
त्यतिखेर लेख्दाखेरि हाम्रो सुगौली सन्धिले पनि लिम्पियाधुरा भन्यो होइन। अनि त्यस पछाडि गएर पटक पटक भएका सम्झौताहरूले पनि होइन, नेपाल भारत सम्झौताहरू 1950 का सन्धिहरू यिनीहरूले पनि त्यसलाई कुटियान्तीलाई नै मान्छ, हाम्रो लिम्पियाधुरा नै हो। र भारतले कालापानीमा भारतीय सेना राख्दाखेरि नेपाल सरकारसँग इजाजत मागेको छ भन्ने त्योसम्म कुरो छ हो। अब इजाजत माग्नु भनेको आफ्नो भूमिमा यिनीहरूलाई सोध्नुपर्छ राख्न, सोधेर राख्या हुनाले त्यसबाट पनि नेपालकै हो, तर वैधानिक रूपमा 2/3 बहुमतबाट हो धारा 82 को उपधारा 5 बमोजिम त्यो जग्गा उता जिम्मा लगाइदिए।
अब जस्तो तपाईँले भनिसक्नुभयो प्रधानमन्त्रीले चिन
अब सुन्नुहोस्, अनि सुन्नु, यति नगरिकन त्यहाँ फाँसीको सजाय हुन्छ हो, भ्रष्टाचारको हो, भारतमा फाँसीको सजाय हुन्छ। भारतीय जनताले तिरेको करबाट भोलि कपलक्क नेपाल बलियो थियो भनेदेखि त आफ्नो भूभाग खाइदिन्छ हो। पथौरागढदेखि लिपुलेखसम्म बाटो बनाउँदाखेरि राज्यको बजेट कति खर्च भयो होला? अर्काको देशमा लिएर गएर त्यत्रो पैसा खनाउँदाखेरि भारतीय जनताले त्यो गर्ने नेतृत्वलाई के गर्ला? फाँसीमा चढाउँदैन भारतीय अदालतले। अनि कहिलेबाट त्यो बाटो खनियो? जहिले यो बनाइयो। अनि जुन दिन चिनसँग पनि व्यापार गर्ने यिनीहरूको सम्झौता भयो 2072मै 70मै गरे यिनीहरूले। पहिला आफूसँग पैसा भएन, सम्झौता गरेर आफ्नो कब्जा गराएर राखे होइन, घडेरी पहिले किन अहिलेसम्म घर नबनाएको भने जस्तो, अब रिटायर भएको पैसा उपदानको पैसा ल्याउँछु र घर बनाउँछु भने जस्तै कुरो हो क्या त्यो। अनि त्यस पछाडि गएर यिनीहरूले जब चिनसँग व्यापार नाका बनाउने र होइन कैलाश मानसरोवर जाने बाटो बनाउनु पर्यो भने पछाडि उनीहरू विधि पुऱ्याएर गरेका छन्। नेपालीलाई 2/3 पासबाट गराए, त्यस पछाडि डकुमेन्ट बोके, त्यस पछाडि चाइना गयो, चाइना गएर भारतीय हो भारत सरकारले चाइना सरकारसँग कुरा गर्यो, चाइना सरकारले त्यो नाका खोल्ने कुरा भयो, त्यो नाका त हाम्रो के नेपालको हो।
भनेको तपाईँले
अनि पाउनुहोस् म भन्छु तपाईँलाई, त्यो भन्यो। अनि चाइनाले के भन्यो, यो त नेपाल हो, हाम्रो उता हाम्रो नेपालको सीमामा जोडिन्छ नि त लिपुलेख, नेपालको सीमाबाट गर्नलाई त त्यसलाई नाका खोल्नलाई त नेपालको पनि सहमति चाहिन्छ नि भने पछाडि उनले यो कारणले हामीले 52 सालदेखि वैधानिक रूपमा लिन्छौँ।
जस्तो
पाउनुहोस्, म यसलाई जनताले बुझ्ने गरी भन्न दिनुहोस् है। त्यो भनेर भन्यो उनले। त्यसो भने चाहिँ चाइनाले के भन्यो भनेदेखि ठिक छ, यो सम्झौता गर्नुभन्दा अगाडि म नेपाललाई सोध्छु। 2072 सालमा संविधान बन्नुभन्दा अगाडि नै सुशील कोइरालाको क्याबिनेटमा चिनबाट कूटनैतिक नोट आएको छ, लिपुलेखको बारेमा भारतको दाबी छ, यसमा तिमीहरूको भनाइ के हो?
चिनबाट
क्वेसन चिनबाट आइसकेको छ। त्यो बेलामा यही रमेशनाथ पाण्डे कि को छन् परराष्ट्र मन्त्री, अनि उनले सदनमा सुद्धा गएर भनेको छ है, त्यो संविधान सभामा कोले एउटा बैठक सांसदीय सभा भनेर संविधान सभा अनि एउटा संसद भनेर दुइटै बैठक हुन्थ्यो त्यहाँ। अनि संसद समक्ष संविधान सभाको बैठक संसदको बैठक भनेर दुई किसिमको बैठक बस्थ्यो, दुवैको अध्यक्ष सुभाष नेमाङ नै हो। त्यो हुँदाखेरि प्रष्ट रूपमा कूटनैतिक नोट दुइटै देशलाई त्यो भूभाग हाम्रो हो र हाम्रो भूभागमा केही नगर्नु भनेर त्यही नोट पठाएको दुवै देशलाई हो। त्यसको जानकारी सदनमा गराएको हो। अनि सुशील कोइराला प्रधानमन्त्री थिए। त्यस पछाडि दुइटै प्रश्नको के भयो भन्ने कुरो सुशील कोइराला बिते, अब उनको मृत्यु पनि शङ्कास्पद छ। राजनैतिक वृत्तिमा त त्यही लिपुलेखको बारेमा कुरा गरेका कारणले सुशील कोइरालाको मृत्यु रहस्यमय भयो भनेर हल्ला गर्छन्, अहिले पनि हल्ला गर्छन्, त्यो केस छ।
हो भन्ने पनि छ,
अनि त्यो केस सकिए पछाडि चिनसँग सम्झौता गरे पछाडि बल्ल बजेट हालेर बाटो खन्या। अनि त्यो बाटो हेर्नुहोस् है, 76मा बाटो ट्र्याक खुलो, ट्र्याक खुले पछाडि गए पछाडि कसले हाम्रो हो जयनारायण के भनिन्छ हाम्रो होइन, उनले गएर उद्घाटन गरे हो, राजनारायण पाठक कि के हो, त्यसले गएर पिथौरागढमा उद्घाटन गरे पछाडि त्यो बाटो बनेर उद्घाटन भए पछाडि त्यो इन्डियाबाट लिपुलेख हुँदै इन्डिया र भारतको सम्बन्ध बस्ने आज ब्रेक थ्रु भयो भनेर हाम्रो खड्गगिरीले पाल पऱ्यो भने जस्तो, नाडुङ्गा पाल पऱ्यो भने जस्तो त्यो उद्घाटन गरेका थिएन।
जस्तो
अनि त्यो समाचार सुने पछाडि पो हामी सडकमा गएको त। अनि सडकमा गइयो, हाम्रो भूभाग मिचियो, हाम्रो टेरिटोरीमा बाटो बनाउँदा के हेरेर बसेको थियो भने पछाडि त्यो सडक थेग्न नसके पछाडि चुच्चो बनाएको। चुच्चो बनाए पछाडि किताब छाता दिएन, चुच्चो लुकाएको।
त्यो देखावटी मात्रै थियो भने पछाडि
अनि चुच्चो लुकाएको किताबमा नोटमा चुचु होइन, 100को नोटा गैँडा हुन्छ, त्यहाँ गैँडाको सिङ राख्ने भने थियो, सिङ फाक्ले खागै उडाइदिएछ मान्छेले, त्यो छैन होइन। अनि उसले अब जम्मै अब बाटो कालो पिच गर्दै लिएर गयो। अब आज आएर भारत र चिन बिचका भएका सम्झौता भएका दिन गए पछाडि त्यहाँको समाचार सुने पछाडि अनि तपाईँहरू क्वेसन सोध्ने, हामी जवाब दिने, अनि यी डाकाहरू बेचेर खाएको भन्न नसक्ने जनता छोरालाई म ल्याउँछु फिर्ता भन्ने।
भनेको तपाईँले खुलासा गरे अनुसार त नेपाललाई हैन अन्तर्राष्ट्रिय अदालतमा गएर हाम्रो भूमि हो भनेर दाबी गर्दै गर्दा पनि कानुनी रूपमा त भारत बलियो देख्यो नि हैन, उसले सबै कुरा।
पहिलाको कानुन सबै नेपालको बलियो छ। जब यिनीहरूले कालापानीलाई उसले कालापानी भन्ने ठाउँमा कालापानीकै कालापानीमा यत्रो एउटा पोखरी बनाएर तिनवटा चारवटा पोखरी बनाएर कालो ढुङ्गा लिएर गएर हालेर अनि त्यसलाई कालीको मन्दिर बनाएर त्यहाँ होइन, अनि त्यही नदीको उद्गमबाट काली नदीको सिर्जित हुन्छ भनेर त्यो लिपुलेकबाट झर्दै आएको नदी त्यो राखेको छ। र अहिले पनि तपाईँले गएर हेर्नुहुन्छ भने यहाँ हामीलाई उ गर्छन्। तपाईँ अहिले गुगलमा सर्र खोजेर हेर्नुहोस्, खोल्नुहोस्, खोलिसके पछाडि गुगल सर्र हेर्नुहोस्, नेपालको नक्सा सर्लक्क गएर लिपुलेकको तपाईँले त्यो भ्यू सुद्धा हेर्नुहुन्छ, तपाईँले लोकेसन सुद्धा हेर्नुहुन्छ, सरले गुगलमा तानेर हेर्नु पाइन्छ होइन। तपाईँको इन्टरनेसनल बोर्डरका रेखाहरू त्यहाँ देखिन्छ, त्यो बोर्डरका रेखामा आर्मी ब्यारेक पारिपट्टि छ। तपाईँ त्यहाँबाट केटाहरूले खिचेर लिएर आएका फोटाहरू छन् हेर्नुहोस् है, किनभने पत्रकार पनि जानु नपाउने त्यहाँ होइन, क्यामेरा बोकेर जानु नपाउने, मोबाइल सोबाइल बोकेर पत्रकार नभएर त्यत्तिकै घुम्न गए पछाडि भारत नेपालको छ नि त। त्यस पछाडि उहाँ पुगेर उनीहरूले हाम्रो स्तम्भ नम्बर 1 चाहिँ कालापानीको जुन आर्मी ब्यारेकभन्दा तल खोलो माथि लिपुलेकबाट आउने खोलो, त्यो खोलोभन्दा वारिपट्टि छ। अनि त्यो चाहिँ हेरेर बस्या के, अनि यहाँ आएर भन्ने चाहिँ यो र त्यो हो।
जस्तो अहिले सीमा विवादको यो एक किसिमको विवाद चलिरहँदा हैन, यहाँ सडकमा आन्दोलन भइरहेछ, चौतर्फी आलोचना भइरहेछ एक किसिमले भारतको, चिनको, नेपालमा चाहिँ। तर यही बिचमा प्रधानमन्त्रीले भ्रमण गर्नुहुन्न भन्ने आवाज पनि एक किसिमले उठिरहेको थियो। तर प्रधानमन्त्री यहाँको आवाजलाई बेवास्ता गर्दै उहाँ चाहिँ भ्रमण जानु भएको छ हैन, यो कतिको उचित थियो?
यस्तो छ, त्यो हुँदैन, त्यो तपाईँ त्यो होइन। एउटा कुरो के हो भनेदेखि यद्यपि हामीलाई भारतले पेलेकै भए पनि आजको सम्मेलनमा जानुपर्छ होइन। सम्मेलनमा गए नै हुन्थ्यो नगए नै हुन्थ्यो, त्यसमा मतलब भएन, किनभने हामी त्यो बिमस्टेक राष्ट्रहरू होइनौँ।
भनेको यो सीमा विवाद केही पनि हुँदैन हैन?
सुन्नु यो साउथ एसियन डेभलपमेन्टको जुन अब होइन यस्तो जुन ऊ छ नि, यो साउथ एसियन रिजनको जुन
हो।
बैठकमा होइन इन्डोनेसिया, अफगानिस्तान होइन लगायतका इरान लगायतका चिनसहित गरेर होइन उज्बेकिस्तान 8-10 वटा देशहरूको त्यो सब के सङ्गठन छ, त्यसको सदस्य नेपाल होइन होइन। र पनि हामी क्षेत्रीय रिजनका मान्छे हौँ। क्षेत्रीय विकासका आयोजनासहित जसरी हामीले साफ भनेर हिजो राजा वीरेन्द्रको कन्सेप्टबाट होइन South Asian Association Regional Corporation गठन भएको थियो, त्यस्तै गरी त्यो अर्को एउटा गठन भएको 2002 देखि 20 देखि चलेको छ, त्यसले हामीलाई बोलायो। भनेपछि आजको काम भनेको नितान्त त्यो सम्मेलनमा जाने र त्यो सम्मेलनले दिने उपलब्धिहरूबाट राष्ट्र हितकारी छ भनेदेखि आफ्नो पनि लिने, राज्यलाई अब त्यहाँ संलग्न हुँदाखेरि हाम्रो परराष्ट्र नीतिमा फरक पर्छ, हाम्रो असंलग्न परराष्ट्र नीति हाम्रो परराष्ट्र नीतिमा होइन हाम्रो कानुन बमोजिम फरक पर्छ भनेदेखि त्यसलाई अस्वीकार गर्ने, र यदि हाम्रो कानुन बमोजिम मिल्छ र दुई देश बिचको मित्रतापूर्ण तरिकाले है द्विपक्षीय हित हुन्छ भने त्यसमा सम्झौता गर्ने अथवा सदस्य बन्न पनि मिलो होइन।
तर जसरी सीमा विवादको विषयलाई महत्त्वका साथ हेरिरहेको छ नि त
सुन्नुहोस् है, यो जानै पर्छ। अब अहिले हामी के भन्छौँ भनेदेखि अब त्यो सम्मेलनमा गएर हामीले के उपलब्धि ल्याउने भनेर चाहिँ क्वेसन छैन, त्यहाँ गएर लिपुलेख ल्याउँछ कि ल्याउँदैन भन्ने क्वेसन छ।
अहिले महत्त्वको विषय त्यो छ नि त
के को महत्त्व, बेचेर खाएको भनेको छु त मैले, बेचिया जग्गा फेरि खोज्न पाइन्छ भने
होइन। उहाँको त्यो कार्यक्रम भन्दा पनि
उसो भए त मलाई त बर्बाद बनाइहाल्छ नि।
के चाहिँ बर्बाद हुन्छ ठ्याक्कै भन्नुहोस् त।
म बर्बाद हुँदैन त, मैले गठाएर आएर घडेर किने अर्का जग्गा।
त्यसो भए के चाहिँ घाटा हुन्छ क्या हो? मानौ ओलीले त्यहाँ गएर प्रतिवाद गर्यो होइन, त्यो भूमि मेरो हो भन्यो भने चाहिँ उसलाई के घाटा हुन्छ ठ्याक्कै भन्नुहोस् त।
सुन्नु न सुन्नु, अब सुन्नुहोस्, मैले भक्तपुरमा किने त्यो जग्गा अब पहिला बेचिसकेका मान्छे छ नि, उसले यो मेरै हो भनेर त्यो छोरो आयो भनेदेखि म बर्बाद हुन्न? उसकै त हो नि, उसको छोरो ल्याउँदाखेरि मैले किने पो त, मैले त बर्बाद कसरी, अर्को चाहिँ बर्बाद हुन्छ होइन।
मलाई प्रश्न के चाहियो भने
होइन, यसबाट ओलीलाई हुने साइड इफेक्टहरू के के हुन् भन्दैछु क्या मैले तपाईँलाई।
के इफेक्ट हुन्छ, साइड इफेक्ट के हुनु यिनीहरूलाई? यी जे आउँछ मजाले पचाउँछ, हाजमलाई खाएर बसिया मान्छे। के को साइड इफेक्ट यिनलाई? सुँगुरलाई फोहोर खाएर रोग लाग्छ थाहा छ तपाईँलाई?
लाग्दैन।
सुँगुरलाई फोहोर खाएर रोग लाग्यो थाहा छ तपाईँलाई?
अनि देशको प्रधानमन्त्रीलाई तपाईँले सुँगुरसँग तुलना गर्ने, एउटा सुँगुरसँग,
ऊ जस्तो देख्यो त्यस्तै भन्ने त हो नि। मेरो सोच त्यति थियो त्यति नै भने मैले।
अहिले त विरोधीहरूलाई क्र्याप झ्याप पारेर लैजा।
ठिक छ, मेरो सोच त्यति थियो त्यति नै भने मैले। पाइन्छ नि त, मेरो सोचै घटिया छ त के गर्नु त अब,
ओके, जस्तो अहिले।
हो?